2072 सालको गोर्खा भूकम्पका कारण भत्किएको ऐतिहासिक राष्ट्रिय सम्पदा रानीपोखरी पुनर्निर्माणको काम चैत महिनाभित्रै सम्पन्न हुने भएको छ। भूकम्पले ध्वस्त बनाएको रानीपोखरी पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको पुनर्निर्माण समितिले जनाएको छ। कंक्रिट प्रयोगको विवादले लामो समयसम्म रोकिएको रानीपोखरी पुनर्निर्माण कार्य अहिले द्रुत गतिमा भइरहेको छ। चैत 15 सम्ममा पोखरीको निर्माण सकिने र चैत अन्त्यसम्ममा बालगोपालेश्वर मन्दिर निर्माणको काम सक्ने उपभोक्ता समितिको भनाइ छ।
हाम्रो चाहिँ नि 80-85% जति सकिएको छ र अब हाम्रो 15% जति काम बाँकी छ। अब यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ नि यही चैत्र 7 गतेभित्र सकाउनु भन्ने हामीलाई भनेको थियो, तर विभिन्न कारणवश यो माटोको समस्या, इँटाको समस्या भएको कारणले हामीले यो आउने 15 गतेसम्म चाहिँ यो पोखरीको काम चाहिँ हामी सकाउँछौँ।
रानीपोखरी निर्माण 85% काम सकिएको निर्माण समितिले जानकारी दिएको छ। निर्माण समितिका अनुसार चैत महिनापछि ऐतिहासिक कलासहित परम्परागत शैली र मौलिकता संरक्षण गरी रानीपोखरीलाई आकर्षक देख्न पाइनेछ। पोखरी पुनर्निर्माणमा 9 करोड 52 लाख रुपैयाँ र मन्दिर पुनर्निर्माणमा 18 करोड रुपैयाँ लागेको छ।
पोखरीको चाहिँ नि करिब करिब 9 करोड 52 लाखको छ र यो मन्दिर र यो फाउन्डेसनको काम चाहिँ 18 करोडको सुनेको छु मैले। त्यो 18 करोड जति बजेट लाग्ने कुरा सुनेको छु, त्यति नै हो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, काठमाडौँ महानगरपालिका, पुरातत्वविद र स्थानीयवासीको संयुक्त समितिले रानीपोखरी पुनर्निर्माण कार्य सम्पन्न गर्न लागेको हो। रानीपोखरी काठमाडौँ नगरको मध्यमा अवस्थित एक मानव निर्मित ऐतिहासिक राष्ट्रिय सम्पदा हो। क्यामेरामा विपिन श्रीवास्तवका साथ अमृता चुन्दाली, काठमाडौँ।